सुनसरीको भोक्रा नरसिंह गाउँपालिकामा पहिलो पटक कोशी प्रदेश स्तरीय नकआउट कबड्डी प्रतियोगिताको उद्घाटन भएको छ। शुक्रबार भएको उद्घाटन तथा पहिलो खेलमा दुहबीलाई 26 को विरुद्ध 54 अङ्कले पराजित गर्दै इनरुवाले विजयी सुरुवात गरेको छ। प्रदेशका 10 जिल्लाको 12वटा टिमको सहभागितामा सुरु भएको खेलको उद्घाटन कोशी प्रदेश सभा सदस्य हाजी इसराइल मन्सुरीले गर्नुभएको थियो। भोक्रा नरसिंह गाउँपालिका 4 जनता चोकको स्थानीय खेल मैदानमा जनता युवा क्लबको आयोजना र भोक्रा नरसिंह गाउँपालिका, हरिनगर गाउँपालिका र कोशी गाउँपालिका तथा कोशी प्रदेश पर्यटन वन तथा वातावरण मन्त्रालयको विशेष सहयोगमा प्रथम भोक्रा नरसिंह प्रदेश स्तरीय नकआउट कबड्डी प्रतियोगिताको मन्सुरीले उद्घाटन गर्नुभएको। जेठ 11 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा प्रदेशभरका 10वटा जिल्लाका 12वटा कबड्डी टिमले प्रतिस्पर्धा गर्ने आयोजक क्लबका अध्यक्ष हैदर अलीले जानकारी दिनुभयो। उहाँका अनुसार प्रतियोगिताको उपाधि चुम्नेलाई प्रथम पुरस्कार 60,000 रुपैयाँ र उपविजेता अर्थात् दोस्रो पुरस्कार 40,000 रुपैयाँ रहेको जनाउनुभयो। प्रदेश स्तरीय प्रतियोगिता यस क्षेत्रमै पहिलो पटक भएकाले यसले स्थानीय खेलकुदको विकास मात्र नभई स्वास्थ्य, सामाजिक एकता र भाइचारा प्रवर्धन समेत योगदान पुर्याउने विश्वास लिएको अध्यक्ष अलीले बताउनुभयो। प्रतियोगिताको उद्घाटन समारोह कोशी प्रदेश सभा सदस्य हाजी इसराइल मन्सुरीले खेलको विकासमा सुनसरीलाई चिनाउन र स्थानीय खेलाडी उत्पादनमा योगदान गर्न समेत यो खेल सार्थक हुने बताउनुभयो। उद्घाटन कार्यक्रममा भोक्रा नरसिंह गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष हारुन अन्सारी, भोक्रा नरसिंह 5 का वडा अध्यक्ष हबिब मन्सुरी, आयोजक जनता क्लबका अध्यक्ष हैदर अली सहित विभिन्न 10 जिल्लाका प्रशिक्षक, खेलाडी, राजनीतिक, सामाजिक र खेल क्षेत्रका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको आयोजकले जनाएको छ। 3 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने टिम तथा खेलाडीलाई नगद पुरस्कारसहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ।